Good morning. के छ? त्यसो भए खराब गर्नुपर्छ हैन? यो बेलामा तिमीहरूको जिन्दगी यदि ठिक चलिरहेछ भने तिमीहरू गलत डाइरेक्सनमा छ। हो, यो उमेरमा जिन्दगी कठिन हुनुपर्छ। यो उमेरमा जिन्दगी जति कठिन हुन्छ पछि गएर त्यति सुख भोग्न पाउँछ। कठिन छ तब भोगेछ। यदि कठिन पढाइको लागि हुनुपर्छ, तिमीहरू के को लागि छ त्यो थाहा छैन। ल, हामी आज चाहिँ यो फिडब्याक क्लास सुरु गर्छौँ। कति कतिको इक्जाम थियो आज? असोज 4 गतेको। र यसमा चाहिँ हामी जीके र आइक्यूलाई मिस गर्छ है, बिचमा कहीँ छ र इक्जाममा यस्तै हुन्छ। त्यही भएर टाइम कन्ज्युम गर्नुपर्छ, किनभने टाइम दियो भने इक्जाममा सबैले गर्न सक्छ, तर मेन कुरा के हुन्छ, टाइमको, टाइममा सघाउनु छ। क्वेसन हेरेर एउटा जीके छ एउटा आइक्यू छ, अनि दिमाग चाहिँ अलिकति घुम्न सुरु भइहाल्छ। ल, अब ल सुरु गर्ने हामी। पहिलो क्वेसन पढ्नु त के छ, सबजना पढ्ने। श्यामल कुन साहित्यकारको उपनाम हो? है, श्यामल भनेर कुन साहित्यकारलाई चिनिन्छ नेपालमा? श्यामल भनेको जस्तै उपनाम हुन्छ नि दिएको, धेरैजनाको दिया हुन्छ। भूतको भिनाजु भनेर कसलाई चिनिन्छ हैन? वासुदेव लुइटेललाई भन्छ भूतको भिनाजु। यसरी चाहिँ श्यामल भन्ने कसलाई दिएको छ त? कसलाई थाहा छ एक्ज्याक्टली? ल भन्नु त। हरिहर अधिकारी। ल लगाउँदै गरौँ है, लास्टमा सबजना हेर्नु होला कतिवटा तपाईँहरूको मिलिरहेछ। हरिहर अधिकारी गलत भयो सबजनाको? यसको ठिक भयो। ल अगाडि जाउँ। अब कति नम्बरमा छ जीके? हामी जीकेलाई गर्छौँ। 6 नम्बरमा होला। 3 नम्बरमा के छ? ल, घर, दरबार, पाटी पौवा, मन्दिर आदि निर्माण सम्बन्धी कला। घरहरू निर्माण कलालाई कुन भन्छ? वास्तुकला। यो भन्नै पर्दैन। काष्ठकला भनेको के? काठबाट कुनै चिज निर्माण गर्नु। चित्रकला भनेको चित्र निर्माण गर्नु। दुनियाँको सबभन्दा पुरानो कला कुन हो? चित्रकला हो। यो पनि याद राख्ने। ल अगाडि जाउँ 6 नम्बरमा, धेरै लेट नगरौँ, भोक लागेको हुन्छ। 6 नम्बरको क्वेसन पढ्नु सबजना। 2020लाई नेपाल सबभन्दा पहिले जीके यही याद राख्ने कि 2020लाई नेपाल सरकारले कुन वर्ष मनायो? नेपाल भ्रमण वर्ष। यसमा भनेको छ यो निर्णय सरकारले कहिले गरेको थियो? ल भन्नु त एक्ज्याक्ट कसैलाई थाहा छ? यस्तो क्वेसनहरू अथवा थाहा हुँदैन। ल, यसको सही एन्सर हुन्छ 74 साउन 29 गते। 74 साउन 29 गते नेपाल सरकारले निर्णय गर्यो 2020लाई चाहिँ के गर्ने त? नेपाल भ्रमण वर्ष मनाउने। तर 2020 नेपाल भ्रमण वर्ष चाहिँ कोरोनाको कारणले स्थगित भइहालेको थियो। थाहा छ यो कुरा? स्थगित भइहाल्यो। 2020मा कोरोना आइहाल्यो नि त। 20 सम्म 20 लाख पर्यटक नेपालमा ल्याउने लक्ष्य थियो, तर कोरोना भाइरसको कारणले यो के भएको थियो त? स्थगित भएको थियो। ल 7 नम्बरको क्वेसन पढ्नु त सबजना। यो त मैले लेखाएको छु, कुन टपिकमा पढाएको छु ल भन्नु त? आर्थिकमा पढाएको छु। फर्स्ट टपिक कृषिमा। कति प्रतिशत भूभाग कृषि योग्य छ? त यो 17 पोइन्ट कति हुनुपर्छ त? 97%। उल्टा भइहालेछ यो। ल यो यसको सही एन्सर हुन्छ। लगभग एभरेजमा यसलाई कति दिन सक्छ इक्जाममा? 18%। कुरा त्यही हो। ल अगाडि जाउँ। अब कति नम्बरमा छ कि आइक्यू पनि गराइदिउँ? ल त्यति टाइम छैन पछि। ल भैयाहरू, पारिस्थितिक पिरामिड भनेको छ। पारिस्थितिक पिरामिड भनेको के हुन्छ भने जस्तै तपाईँ समुद्रमा विचार गर्नु जीवहरू र जमिनमा विचार गर्नु जीवहरू, यो जीवहरूको आधारमा यिनीहरूको एउटा पिरामिड जस्तो बन्छ क्या। जस्तै समुद्रमा मानव सानो जुन हुन्छ नि माछाहरू त्यो धेरै हुन्छ, त्योभन्दा कम हुन्छ सार्कहरू, त्योभन्दा पनि कम हुन्छ व्हेलहरू। तर जमिनमा उल्टा हुन्छ। यसको मतलब हो उत्पादक बढी उपभोक्ता, तब के हुन्छ त? विच्छेदक, प्राथमिक उपभोक्ता, द्वितीय, तृतीय। तर जमिनमा विचार गर्नु भने यो उल्टो हुन्छ। किन? सबभन्दा बढी यहाँ जंगल हुन्छ, घाँस हुन्छ। किन त? जंगल भनेको उत्पादक हो। त्योभन्दा केही मात्रामा जंगल बढी होला जमिनमा, तपाईलाई लाग्छ कि जनावर?
जङ्गल बढी होला घाँसपात। त यो कारणले यस्तो जुन पिरामिड बन्छ त्यसलाई नै के भन्छ त? पारिस्थितिक पिरामिड। अब यो इम्पोर्टेन्ट क्वेसन छ। यो पिरामिडमा पिण्डको पिरामिड बन्छ, संख्याको पिरामिड बन्छ र शक्तिको पिरामिड बन्छ, तर के को पिरामिड बन्दैन? गुणको पिरामिड। यहाँ के भनेको छ? के हेरिँदैन। त्यही भएर यसको सही एन्सर हाम्रो यो हुन्छ, गुणको पिरामिड हेरिँदैन। बाँकी तीनवटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। संख्या, शक्ति र पिण्ड हेरिन्छ, बाँकी हेरिँदैन। ल अगाडि जाउँ। 10 नम्बर आइक्यू को क्वेसन हो। फेरि मलाई सिकाइरहेको छ, एसर्सन हो त्यो। तर जति पढिरहेको छु त्योभन्दा बढी म बिर्सिसकेको छु पढेर। ल अहिले क्वेसन के छ अब यो पढौँ त। नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा के छ? रोक छ। कति माइक्रोनको भन्दा के छ भन्नु त? 30 माइक्रोन भन्दा अहिले प्रतिबन्ध लगाइएको छ, 30। अब यसमा दुईटा एन्सर छ। एउटा छ नेपाल वातावरण संरक्षण ऐन अनुसार चाहिँ त्यहाँ तपाईँहरू हेर्नुहुन्छ भने 20 माइक्रोन भनेको छ, तर नेपाल सरकारले बीच बीचमा यसलाई चेन्ज गर्दै जान्छ। जस्तै काठमाडौँ उपत्यकामा 40 माइक्रोनसम्म छ, बाँकी नेपालभरिमा 30 माइक्रोनसम्म छ। र संरक्षण ऐन पढ्नुहुन्छ भने त्यहाँ 20 माइक्रोन, मतलब टाइम अनुसार सरकारले त्यसलाई डिसाइड गर्छ कि कति माइक्रोनसम्म बेच्न पाउने भनेर। माइक्रोन बुझ्नुहुन्छ? यो एक्जाममा सोध्छ कि कुनै पनि चिजको पातलोपना नाप्ने एकाइले के भन्छ? माइक्रोन भन्छ।
सर, तपाईँ कुन आधारमा 30 लगाउनु भयो? कुन आधारमा?
यो 30 भनेको नेपाल सरकारले गरेको पछिल्लो निर्णय अनुसार हो र ऐन अनुसार यदि भनियो भने त्यो 20 हुन्छ। काठमाडौँ उपत्यकामा अहिले 40 छ। फेरि त्यहाँ योभन्दा पहिले सालको बजेट जुन थियो नि त्यहाँ चाहिँ घोषणा गर्छ क्या, बजेटमा वा योजनामा घोषणा गर्छ कि यति भन्दा कम उत्पादन गर्न पाइएन भनेर। यो हिसाबले मैले तपाईँहरूलाई यो लगाएँ। यदि 30 छैन भने 20 पनि यसको एन्सर आउन सक्छ। ल अगाडिको क्वेसन जाउँ। 13 नम्बरमा के भनेको छ क्वेसन पढ्नु त। राष्ट्रिय सूचना प्रविधि विकास परिषदको अध्यक्ष को रहन्छ? प्रधानमन्त्री रहन्छ। ल भयो, यो मिल्यो कि मिलेन? मिलेन, ठिकै छ, बिस्तारै मिल्छ। अब जाउँ अगाडि। कति नम्बर छ? यो एउटा भनेको छ 16 नम्बर हैन। ल यो तपाईहरुलाई चाहिँ अलि मिलाउनु पर्छ कि मदन पुरस्कार घोषणा भएको वर्षका आधारमा अगाडिदेखि पछाडिसम्मको क्रम मिलाउनुहोस्। अब यसमा कुन क्रम सही छ ल भन्नु? पहिले कसलाई दिया थियो? खलङ्गामा हमलालाई दिया थियो कि खुसीलाई दिया थियो कि सेतो धरतीलाई दिया थियो कि दामिनी भिरलाई चाहिँ दिया थियो? यसको पढ्नु है। ल के लगाउनु भएको छ तपाईँहरू? घ, घ कि ख? अब यसमा हेर्नु त, यसलाई मिलाउनु त मिलिरहेको छ कि नै? अब यसमा के भनेको छ भने अगाडिदेखि पछाडि, यो कुरालाई ध्यान दिनु। पहिले कसलाई दियो, त्यसपछि कसलाई दियो, त्यसपछि कसलाई दियो। यो क्वेसन सबभन्दा बढी सोधेको क्वेसन हो लोकसेवाले। सेतो धरती र एउटा किताब कुन छ अर्को? सेतो बाघ। यो मलाई इन्टरभ्यूमा सोधेको क्वेसन हो, यो कन्फ्युज गर्छ। सेतो धरती भन्ने किताब कसले लेखेको छ? अमर न्यौपाने भन्ने मान्छेले। र सेतो बाघ भन्ने किताब कसले लेखेको छ? डायमन्ड शमशेरले। यो कुरा याद राख्नु होला है, यो दुईटा इम्पोर्टेन्ट क्वेसन छ। अब यसमा सबभन्दा पहिले सेतो धरती, त्यसपछि कसलाई त? दामिनी भिर। यो राजन मुकारुङ भन्ने एउटा राइटर छ, उसको किताब हो। तर यहाँ हामीलाई राइटर सोधेको छैन, भनेको छ कि कुन पछि कसलाई दियो, त्यसपछि कसलाई दियो त? खलङ्गामा हमला। र त्यसपछि कसलाई दियो त? खुसी। खुसी भन्ने चाहिँ विजय एकजना भन्ने राइटर छ, उसले चाहिँ यो उपन्यास लेखेको छ। यो हिसाबले अगाडिदेखि पछाडि यो किताबको नाम हो मदन पुरस्कार सुरुदेखि अन्तसम्म। यो 2081 सालको मदन पुरस्कार कसलाई दियो?
सुक्दैन के नाम छ?
हो, यस्तै नाम छ, छुदेन। अनि एउटा अझै के छ है, त्यहाँ हेर्नु होला। 2080 को कसलाई दिएको थियो? मोहन मैनालीलाई। त यो याद राख्नु होला। अब यो बढी चाहिँ सोध्न सक्छ है। यो भनेको अलिकति हार्ड क्वेसन हो, यसको तपाईँलाई टाइम थाहा हुनुपर्छ, यसलाई कहिले दियो, यसलाई कहिले दियो। अब त्यति टाइम हामीलाई पढ्न अहिलेको लागि आवश्यक छैन।
यो चाहिँ यसको ग नम्बर चाहिँ यसको सही एन्सर हुन्छ। ल अब यो चाहिँ धेरै पहिलेदेखि सोध्दै आएको क्वेसन हो। 17 नम्बर हेर्नु त क्वेसन के भनेको छ? हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको लागि आस्थाको केन्द्र मानिने कुन पिक? यहाँ पिक हुनुपर्छ, पिङ्क भइहालेछ। एडम्स पिक कुन देशमा पर्छ? श्रीलङ्कामा पर्छ। यो एउटा पहाड हो, तीनवटै धर्मको लागि चाहिँ एकदमै यो प्रसिद्ध हो। ल अब अगाडि जाउँ। यो त तपाईँहरूलाई थाहा होला। यस्तो म्याच the फलोइङमा के गर्ने भने पहिले तपाईँलाई जुन आइरहेको छ नि त्यसलाई म्याच the following गर्ने, अनि अगाडि अर्कोलाई गर्ने। जस्तै यसमा तपाईँहरूलाई कुन आइरहेको छ? विश्व स्वास्थ्य दिवस केले मनाउँछ? अप्रिल 7 मा। एउटा मैले लेखाएकै छु तपाईँहरूलाई, यसमा सायद छैन। क्षयरोग दिवस केले मनाउँछ? मार्च 24 मा। त्यसपछि दृष्टि दिवस, यो सायद लेखा थिएन पढाउने बेला है यो। र विश्व मानसिक दिवस केले मनाउँछ त? अक्टोबर 10 मा। अब हेर्नु त कुन अप्सन मिलिरहेछ हो? 2, 3, 1 र 4। ल ए नम्बर। फिडब्याकको एउटा फाइदा के हुन्छ भने क्लासमा धेरै कुरा नआउन सकेको कुराहरू तपाईँहरूलाई यहाँ चाहिँ आउँछ है। त्यही भएर यो चाहिँ हेर्नुपर्छ। मिल्यो यो कसैको? कतिजनाको मिल्यो? 6, 4, 5 जना ट्यालेन्टहरू पनि छ त। ल अर्को हेर्नु फेरि छ म्याच the following. के भनेको छ क्वेसनले कि जोडा मिलाउनुहोस्। अब तपाईँलाई जुन आइरहेको छ यो के हो? कुन ठाउँ के को लागि प्रसिद्ध छ भनेर त्यो हो। अब तपाईँलाई जुन आउँछ त्यो नै पहिले मिलाउनु। कुन आइरहेको छ? ल धान, सबभन्दा बढी धान फल्ने जिल्ला यो लेखाएकै छु। जुनार सबभन्दा बढी फल्ने जिल्ला सिन्धुली। अब हेर्नु जुट उत्पादन, जुट बुझ्नुहुन्छ जसबाट चट्टीहरू बनाउँछ, बोराहरू बनाउँछ, यो सबभन्दा बढी हुन्छ कहाँ त? मोरङ। र मकै चितवन। अब हेर्नु कुन अप्सन मिलिरहेछ? यसको पनि ए छ, 2, 1, 4, 3। ल मिल्यो यो? कतिजनाको मिल्यो? 4 जना। ल ठिक छ, भयो। अगाडि जाउँ। अब कति नम्बरमा छ? हो, यादवहरू आयो। के भनेको छ कि राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्यामा जम्मा जनसङ्ख्याको कति प्रतिशत यादवहरू छ? अब यो क्वेसन चाहिँ तपाईँहरूलाई एक्जाममा आउँदैन, किनभने यो 68 को सोध्दै सोध्दैन। त हामीलाई चाहिँ यसलाई थोरै चेन्ज गरेर लेखौँ, यो सबको होला अलि मिस्टेक भएको। र यसमा एक्ज्याक्ट अप्सन पनि छैन है, 68 को अप्सन छैन, 3 पोइन्ट समथिङ छ 68 अनुसार। त यसलाई हामी 2078 बनाउने र यसको सही एन्सर भइहाल्छ कति त? 4.21% यसको सही एन्सर। यहाँ 21 हुनुपर्छ तर नभएको, यसलाई सच्याइहाल्नु होला। यादवहरू पढाएको थिए, थाहा छ कसैलाई? प्रमुख 10 जातिहरू के थियो? शूद्र, शूद्र भी हो, छेब्रा, थापा, बिमुने, यारा। 9 नम्बरमा के आउँछ? यादव आउँछ। छेत्री, ब्राह्मण, छेब्रा, त्यसपछि के थियो? मगर, थारू, तामाङ, हैन, बिमुने, यारा। या लास्टमा 9 नम्बरमा आउँछ। ल 78 को इस्लाम फेरि धर्म भइहाल्यो, यो जातिको कुरा भइरहेछ। 78 मा कति प्रतिशत यादवहरू छ? 4.21%। ल अगाडि जाउँ। यो हेर्नु त के भनेको छ? काठमाडौँको डिली बजारमा रहेको कुन अड्डा? चारखाल अड्डा कसले स्थापना गरेको थियो? याद छ यसको सूत्र? छैन। नेपालको इतिहासमा भीम शमशेरको सूत्र लेखाएको छु, बुढो चाचालाई नुन पानी दिउँ। याद आयो? हो, आइहाल्छ नि। के छ यसको सूत्र? बुढो चाचालाई नुन पानी दिउँ। बुढोबाट के? बुढो महाराज। चाबाट चर्खा आन्दोलन भएको थियो यसको पालामा। अर्को चाबाट चारखाल अड्डा। मेन चारवटा अफिसहरू कुन कुन? जिल्ला प्रशासन, मालपोत, हुलाक र अदालत। यो चारवटालाई एकै ठाउँमा राखिने अड्डालाई नै के भनिन्छ? चारखाल अड्डा। लाइबाट लाइब्रेरी पर्व भएको थियो यसको पालामा। नुनबाट नुन र कपासमा कर छुट दिया थियो र पानीबाट चाहिँ के प्रचण्ड गोर्खा पर्व भएको थियो। यो सूत्र लेखाएको छु, लोलहरू पढ्दैन घरमा गएर। यो तपाईँहरूको भएको छैन वा पुरानोहरूको सायद भएको छ। ल अगाडि जाउँ। मिल्यो यो भीम शमशेर है। अर्को हेर्नु, किराँतको अर्थ के हुन्छ भन्नु त? पूर्वको मानिस, पूर्वमा बसिरहन्छ उनीहरू, त्यही भएर उनीहरूलाई किराँत भन्छ।
ल अब यसमा पनि जाउँ। यो लिच्छवीकालीन नेपालको इतिहासमा यो पनि पढाएको छु। पर्स फेरि लेखेर ल्याउन भनेको थिएँ आफू, तिमीहरूको बाँकी छ, बाँकी पुरानो सकेको छ। प्रसादाधिकृत यो भन्नाले के बुझिन्छ? कार्यालय हाकिमलाई भन्छ। सर्वदण्ड नायक, दण्ड दिने नायकलाई के भन्छ? कसले दण्ड दिन्छ? न्यायाधीशले। यही महाजोड दिन्छ, महासर्वदण्ड नायक। त यहाँ भइहाल्छ प्रधान न्यायाधीश। महाजोडियो भने प्रधान न्यायाधीश। भट्ट नायक, भट्ट भनेको सेना पुलिस हुन्छ, नायक भनेको अध्यक्ष। त यो के भइहाल्यो? सेनाको अध्यक्ष। प्रधान भनेको ग्राम प्रशासन। गाउँघरमा अहिले पनि प्रधान बनिरहन्छ, थाहा छ तपाईँहरूलाई, फलानु प्रधान छ भनेर। गाउँमा शासन गर्ने मान्छेलाई प्रधान भन्थ्यो त्यति बेला। ल कहाँ मिलिरहेको छ यसको अप्सन? डी नम्बर हैन, 2 3 4 र 1, 2 3 4 र 1। ल यसको सही एन्सर भयो। ठिक बा, गुड। 25 नम्बरमा जाउँ। के भनेको छ? जोडा मिलाउनुहोस्। ल अब यसको सिधा सिधा मिलाउने मिलिहाल्छ। यो कसैले मिलाउनु भयो? एकजना मिलाएछ, अरू कोही है? इलाममा के पर्छ? यो त यादै होला तिमीहरूलाई, न्युज हेरिरहन्छ कि हेर्दैन? त्यो दुईटा लेखेर छ, बाँकी लेखेर छैन, नत्र यो याद हुन्छ। उदयपुरमा सुके पोखरी, तेह्रथुम चिङलिङ पोखरी, खोटाङ सीता पोखरी। ल कहाँ मिलिरहेछ? 1 2 3 4। यहाँ अगाडि आएर बस्ने, यहाँ कहाँ मिलिरहेछ? ख नम्बर 1 2 3 4। ल ल 25 वटासम्म चाहिँ हामीले अहिले 25 नम्बरसम्म भयो। अब जाउँ यसमा। हो, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधान न्यायाधीश को भएछ? प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश पनि को छ? सुशीला कार्की। र प्रधानमन्त्री पनि को भयो त? हो, त कहिले नियुक्त गरियो यसमा? भदौ योभन्दा अगाडिको शुक्रबार हैन? र थाहा होला तिमीहरूकै कारण आन्दोलन भएको छ। म हैन, म जेन वाइ भइहालेछु। ल अगाडि जाउँ। मिल्यो यो? अब यो त आइक्यू को छ, हेर्ने। फ्लावर बर्डबाट आउँछ, बर्ड बुझ्नुहुन्छ? त्यस्तै बटरफ्लाई केबाट आउँछ? क्याटरपिलर। ल तिम्रो ट्यालेन्टै छ। अगाडि जाउँ 18 नम्बर। यो राम्ररी बुझ्नु। यस्तो क्वेसन सकभर इक्जाममा यदि बुझ्नुहुन्न भने छोडिदिनुपर्छ, यदि तपाईँलाई थाहा आएन भने कि कुन सही छ र कुन गलत छ, किनभने यो सबभन्दा हार्ड क्वेसन हो। यस्तो हुन्छ नि कि अ आ ठिक, एबिसिडी ठिक, अरू ठिक, बेठिक, यो हार्ड क्वेसन हुन्छ। एक्ज्याक्ट थाहा छ भने बनाउने, छैन भने छोडिदिनुपर्छ यस्तोलाई। र क्वेसन पढ्नु के भनेको छ? भावर प्रदेशको बारेमा के सही जवाफ के छ? अब भावर प्रदेश कुरा ध्यानमा ल्याउनु। नेपालको भूगोलमा मैले पढाएको छु तपाईँहरूलाई। तराई प्रदेशलाई 3 भागमा बाँडेको छ। कुन कुन? खास तराई, भावर प्रदेश र भित्री प्रदेश। अब भनेको छ कि यो खास तराई यताबाट खास तराई भयो र उत्तर दक्षिणबाट चाहिँ चुरे पर्वतमाला, यो बीचमा भावर प्रदेश छ। यो सही कि गलत? सही छ यो। अब अर्को, फोस्रो र बालुवा युक्त माटो पाउँछ, यो पनि के हुन्छ त? सही हुन्छ। यहाँ बालुवा युक्त रातो फुस्रो माटोहरू पाउँछ। अर्को यहाँ हेर्नु, यसको अवस्थिति 500 मिटर। याद गर्नु, खास तराई कति थियो? 200 मिटरसम्म, भावर प्रदेश 380 मिटरसम्म र भित्री मधेस 610 मिटरसम्म। मतलब यहाँ अगाडि पछाडि भएर चाहिँ, तर 500 मिटर कतै छँदै छैन। त यो भनाइ के भयो त? गलत भयो। अर्को, भावरको पेटीमा 4 कोसे झाडी पर्छ। यो लेखाएकै छु तपाईँहरूलाई कि भावर प्रदेशमा 4 कोसे झाडी पर्छ भनेर। अब हेर्नु कहाँ अप्सन मिल्छ? अ ठिक, आ ठिक र ई ठिक। ग नम्बर भयो यो। ई ठिक छैन तर ई ठिक छ। बुझ्यो कि बुझेन? ई गलत छ र ई ठिक छ। यसलाई कुन ई भन्छ? यसलाई कुन ई भन्छ? ह्रस्व र दीर्घ भन्छ। ह्रस्व भन्दैन त्यसलाई, ह्रस्व भन्छ त्यसलाई। ल भयो, यो मिल्यो। कसको मिल्या छ? हात उठाउनु त। 5-6 जनाको मिल्या छ त। ल ठिक छ, त्यसो भए फेरि झुट नबोल्ने।
भरि जवानीमा झुट बोल्नु हुँदैन। ल के भनेको छ? तलको कुन भनाइ के छ? अब हेर्दै जाउँ। नेपालको हावापानी कति भागमा? ओके छ। नेपालको हावापानी भूगोलमा आधारित। अब हेर्नु, कहीँ न कहीँ तपाईलाई यो अप्सन सही पनि लाग्छ भूगोलको आधारमा। अब यसलाई अहिले हामी नगरौँ किनभने फिक्स कन्फिडेन्स हेर्नु, तलको हेरौँ। के भनेको छ? नेपालको हावापानी मुख्य रूपमा धरातलीय उचाइमा आधारित। हावापानी जहिले पनि उचाइमा आधारित हुन्छ। जति तल उचाइ छ त्यति त्यहाँ गर्मी हुन्छ, उचाइ बढ्दै जान्छ, टेम्परेचर घट्दै जान्छ, चिसो बढ्दै जान्छ। यो सही भयो। अर्को, नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी। पहाड समशीतोष्ण भनेको के? अलि ठन्डा ठन्डा टाइपको हावा पाउँछ। यो सही कि गलत? यो पनि सही। तर हामीलाई एउटा कुनै न कुनै गलत त निकाल्नु छ। त ख नम्बर चाहिँ गलत भयो। भूगोलमा आधारित नभएर उचाइमा आधारित छ नेपालको हावापानी। ल ठिक बा, अगाडि जाउँ। 30 नम्बर, यो त हिजै पढाएको छु, कहाँ गयो अझै मलाई ग्रुपहरू? के भनेको छ? आकारको, किनभने शनि भन्दा सानो वरुण छ, ठुलो छैन। यहाँ त बढ्दै गइरहेछ, ठुलोदेखि सानो हुँदै गइरहेछ, घट्दै गइरहेछ। अब हेर्नु, वरुण भन्दा सानो शुक्र, ठिक छ, तर शुक्र भन्दा सानो शनि छ त? छैन, ठुलो छ, त्यो पनि गलत भयो। अब हेर्नु, शनि ठुलो, यो भन्दा सानो वरुण, यो भन्दा सानो शुक्र, सबभन्दा सानो बुध। ग अप्सन सही भइहाल्यो। भेटाइहाल्यो भने धेरै दिमाग लगाउने छैन। अगाडि जाउँ फेरि दिवसमा। दिवस धेरै सोधेको थियो है, 3 ठाउँमा सायद म्याच the फलोइङमा छ। ल विश्व खाद्य दिवस। अब फेरि मैले म्याच the फलोइङमा तपाईँलाई जुन आउँछ त्यो पहिले लगाउने। ल हेर्नु त यसमा कुन आइरहेको छ? अपाङ्ग दिवसमा लेखाएको छु सायद डिसेम्बर 3 मा। विश्व खाद्य दिवस कहिले मनाउँछ? अक्टोबर 16। र आदिवासी दिवस अगस्त 9 र विश्व एकता दिवस अगस्त 31। हेर्नु त अप्सन कहाँ छ? यसलाई मिलाउनु पर्छ यसरी। ए हेर्नु कहाँ गएको छ? 4 बी 3 2 1, 4 3 2 1, क नम्बरमै छ अप्सन। यो कतिजनाको मिल्यो? 3 जना। गुड। कन्फिडेन्ट मिल्यो कि झटारो? ल ठिकै छ, मिल्यो नि, भइहाल्यो। ल यो त अस्ति लेखाएकै छु दिगो विकासमा। आयोग, ब्रुट्याग आयोग सोधेको क्वेसन। भारतीय प्रधानमन्त्री दोस्रो कार्यकाल, पहिलो कार्यकाल 2014 मा नियुक्त हुनुभएको थियो। दोस्रो कार्यकालको लागि चाहिँ शपथ ग्रहण कहिले गर्नुभयो त? 19 मे 30 मा। हो, मिल्यो यो कसैको? ल 6 7 जना। दोस्रो कार्यकालको लागि चाहिँ कहिले त? 19 मे 30 मा। अब जाउँ यसमा 34 नम्बर। के भनेको छ क्वेसनले? ओलम्पिक झण्डाको सेतो पृष्ठभूमिमा कतिवटा रिङ हुन्छ? ओलम्पिकको झण्डा हुन्छ, झण्डामा चाहिँ यसरी 5वटा रिङ बनाइएको हुन्छ क्या, यसरी। अब भनेको छ कतिवटा रिङ हुन्छ त? तपाईहरुलाई मात्रै भनेको छ 5वटा रिङ हुन्छ। अब अर्को एक्जाममा सोध्न सक्छ कि 5वटा रिङमा कुन रिङले कुन महादेशको प्रतिनिधित्व गर्छ? थाहा छ? यो लेख्नु भएको छ? साइडमा नोट गरिहाल्नु त, यो इम्पोर्टेन्टै क्वेसन छ यो। जस्तै ब्ल्याक कुन महादेशको होला ब्ल्याक? इमेजिन गर्नु, अफ्रिका। ग्रिन, अब यहाँ ध्यान दिनु, ग्रिनमा रिपिटेड अक्षर कुन आइरहेछ? ई, त ईबाट युरोप, याद गर्नको लागि। रेड, रेड रेड मान्छे कहाँ पाउँछ? अमेरिकामा। चाइना महादेश हो। अर्को येलो, दुनियाँमा येलो मान्छे कहाँ पाउँछ? चाइनामा। यो हो। चाइना कहाँ पर्छ? एसियामा। यसरी बुझ्नु त, यो भयो एसिया। अर्को कुन रहिहाल्यो? ब्लू। ब्लू कहाँ पाउँछ त? अस्ट्रेलिया। मतलब यो रिङको कलर हुन्छ क्या, यो कलरले यो महादेशलाई प्रतिनिधित्व गर्छ। उत्तर र दक्षिण अमेरिका एकै ठाउँमा आउँछ, अन्टार्क्टिकामा मान्छे छैन, त्यही भएर 5वटा रिङ मात्रै हुन्छ यसमा। यो को डान्स गरिरहेछ? तिमीहरूलाई आउँछ यस्तो स्टेप गर्न? हो, उसलाई आउँछ।
हेरिरहेको छु म आजकल। ल, अब कति नम्बरमा आयो? यो पुरानो क्वेसन छ, अहिले सोध्दैन, बस यो बुझ्नु। फोर्ब्सद्वारा 2019मा सार्वजनिक विश्वका धनाढ्य सूचीको पहिलो स्थानमा रहेको जेफ बेजोसको कम्पनीको नाम कुन हो? अमेजन कम्पनी हो है। जेफ बेजोसको कम्पनी अमेजन। अमेजन थाहा छ तपाईँहरूलाई? त्यो सामानहरू किनबेच गर्ने होइन, अनलाइन त्यो गर्ने। अहिले दुनियाँको सबभन्दा धनी व्यक्ति को छ? यो बिचमा चेन्ज भइहालेको थियो सेप्टेम्बरमा। ल्यारी इलिसन भन्ने मान्छे छ, ओरेकल कम्पनी उसको, तर फेरि चेन्ज भएर अहिले एलन मस्क नै भइहालेछ। उसको सेयर बढिहाल्यो धेरै के, र त्यो एलन मस्कलाई पनि हराएर धनी मान्छे भइहाल्यो। तर दुई चार दिनको लागि फेरि चाहिँ तपाईँलाई लाग्छ एलन मस्कसँग मानौ 300 बिलियन डलर छ त तपाईँहरूलाई लाग्छ योसँग यति पैसा हुन्छ, सम्पत्ति हुन्छ, सेयर हुन्छ, घर हुन्छ, मतलब यसको सब जोडजाड गरेर हुन्छ।
सम्पत्ति छ,
यसको कम्पनी जस्तै स्पेस एक्स छ, यसको भाव यदि घटिहाल्यो भने यो फेरि गरिब भइहाल्छ। यो नबुझ्नु कि योसँग यति रुपैयाँ हुन्छ, हुन त गरिब मान्छेहरूलाई के थाहा। अब हेरौँ के भनेको छ कि दोस्रो विश्व वातावरण, दोस्रो भनेको छ, पहिलो होइन। कहाँ भएको थियो? पहिलो कहाँ भएको थियो? तपाईँ गुगल गर्नुहुन्छ भने अमेरिका आउँछ, तर हुँदैन। पहिलो भएको थियो 1900 कतिमा? 72मा स्टकहोम सम्मेलन। लेखाएको छु वातावरण सम्बन्धी विश्वको पहिलो सम्मेलन, याद गर्नु। दोस्रो यसैलाई रूप दिनको लागि चाहिँ ब्राजिलमा भयो 1992मा। कुन सम्मेलन? रियो सम्मेलन। यो थियो दोस्रो सम्मेलन वातावरण सम्बन्धी। विभिन्न अर्थमा यसको फरक एन्सर आउँछ है। तपाईँ गुगल गर्नुहुन्छ भने अमेरिका आउँछ यसको एन्सर, न्युयोर्कमा भएको थियो। तर एक्ज्याक्टली एआई मोडमा गरेर खोज्नुहुन्छ भने ब्राजिलको रियो सम्मेलन 1992 दोस्रो वातावरण सम्बन्धी सम्मेलन। मिल्यो यो? कतिजनाको मिल्यो? 5जना त छ। अगाडि जाउँ। यो एबिसिडीहरू तिमीहरू आफै पढ्ने। 45 भनेको छ केही जात जाति र त्यो जातिको के नृत्य। नृत्य बुझ्छु? ठिक। ल अब यसमा चाहिँ यो क्वेसन अलि मिस्टेक छ है। मिस्टेक के छ भने थारूको बाह्रमासे नाच पनि हुन्छ र तरबार नाच पनि हुन्छ, तर यहाँ हामी अप्सनमा जाँदैनौँ किनभने यो मिस्टेक छ। अप्सन हेर्नुहुन्छ भने यो मिल्छ, यो अनुसार गन्धर्वको तरबार हुन्छ, तर हुँदैन, यो दुवै यसको हुन्छ। शेर्पाको को भयो? रिम्पुदिनी र ब्राह्मणको हनुमान नाच। यसलाई काटिदिने, यसरी नै मिलाइहाल्नु। यसको सही अप्सन छैन र एन्सर छ, यो मिलाइहाल्नु यसरी, किनभने थारूको नाच कुन कुन हुन्छ? बाह्रमासे र तरबार। थारू जातिको नाचहरू लेखाएको छु, याद छ कसैलाई सूत्र? कचरामा तल बाज झुम्छ, थाहा छ? छैन। कचरामा तल बाज, बाबाट बाह्रमासे, जबाट जाट जटिन, झुम्छबाट झुम्रा नाच। अब खै तिमीहरू कतिको पढ्छौ घरमा, जसको भएको छैन उनीहरूको चाहिँ फेरि हुन्छ, त्यति बेला पढ्ने भयो। यो यसलाई चाहिँ यही हिसाबले मिलाइहाल्ने हो। ल सब जेनजीहरू होइन आन्दोलनमा गएको थियो कि कसो? तिमीहरूको आन्दोलन पढायो, पढेर आन्दोलन गर्ने। के भनेको छ कि अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ?
21।
त तिमीहरू नै डिसाइड गरेको छ त म के भन्नु बुढो मान्छे। अब होस् नहोस् त्यो सरकारको कुरा हो, भइहाल्यो भने हामीहरू भत्ता लिइहाल्छौँ, भएन भने त केही कुरै छैन। के भनेको छ अर्को हेर्नु त, निम्नमध्ये कुन आयोजना जापानी सहयोगबाट बनेको होइन? है, उदयपुर सिमेन्ट कारखाना उसैले बनाएको छ, कति दिन बनाएको छैन यो? कुन बनाएको छैन? अब यसमा चाहिँ अलिअलि यसमा पनि के छ भने कन्फ्युजिङ छ।